डुबान हुँदो रहेछ यो तपाईँहरूको सबैतिर।
डुबान एकदमै डुबान
यसो केही हुन्छ भने नगरपालिकामा पहल गर्नु भएन तपाईँहरूले?
हामीले गरेको छौँ, नगरेको होइन। हामी आफैले कतिचोटि गर्दैछौँ, तर उहाँहरूले पनि गरिदिन्छौँ चाहिँ भन्नुभएकै छ, नगर्ने चाहिँ भन्नुभएको छैन।
हजुर
अब होइन, प्रमुखले पनि गरिदिने भन्नुभएको छ।
हजुर।
तैपनि यहाँ धेरै समस्या भएको कारणले
के छ त माग तपाईँहरूको विशेष यहाँ? अब जाली होइन, अब रडहरू दियो भने त तपाईँहरूले श्रमदानबाट पनि गर्नु सक्नुहुन्छ होला।
अब हाम्रो त यो खोलामा लाउने जाली भयो, हामी श्रमदानबाटै गर्छौँ। श्रमदानमा हामी गऱ्यौँ भने उहाँबाट हामीले होइन, अब नगरपालिकाबाट हामीलाई चाहिँ के दियो भने सिमेन्टी, बालुवा, गिट्टीहरू दियो भने ढुङ्गा त हामी आफै उपभोग गरेर पनि हामी गर्छौँ, श्रम गरेर पनि। तर त्यस्तो सामानहरू गिरी चाहिँ हामीलाई यहाँनिर दिनुभयो भने हामी श्रम गरेर पनि गर्छौँ।
अनि तपाईँले खोइ सम्बन्धित ठाउँमा राख्नुभयो त?
राख्नु नराखेर यो ड्रेन यहाँसम्म आउँछ त? यो ड्रेन कसले बनाएको हो त? यो त सबैले राखेर ल्याएर बजेट ल्याएर बनाएको होइन त? अनि कसरी त पत्रकारज्यू पनि यो हेरेर प्रश्न सोध्नु न।
यहाँको जनताहरूले के भन्दैछ भने हामीलाई धेरै ठुलो राहतै चाहिँदैन, बालुवा गिटी सिमेन्ट भयो भने हामी ड्रेन आफै निर्माण गर्छौँ भन्दै हुनुहुन्छ।
आज यो 54 हप्ताको श्रमदान हो, एक दिन दुई दिन गरे हो र हामीले पत्रकारज्यू?
श्रमदान।
यो त हामीले 54 हप्ता गरिसक्यौँ आज। अनि जनतालाई त हामीले यहाँ अघि हाम्रो इन्द्रकला दिदीले के भन्दै हुन्थ्यो, हामीले त गरेको हो गरेकै छौँ यहाँ, हामी जस्तो नगर्ने भने यता 80 थान जस्तो जाली लाग्यो यता पछाडिपट्टि, 80 थान जाली माथिबाट। अनि यहाँदेखि हामीले 20 लाख जति बजेट पारेर ऊ त्यहाँ माथिसम्म पुग्यो, फेरि थप यहाँनिर 20 मिटर यहाँ गऱ्यौँ, फेरि 14 मिटर लाँदैछौँ।
हजुर हजुर, 14 मिटर।
त्यता बजेटिङको काम गऱ्यौँ र बाँकी रहेको यो नपुगेको हामी श्रमदान गरेर अगाडि बढ्दैछौँ।
यो सिमेन्टहरू चाहिँ के गर्दै हुनुहुन्छ?
सिमेन्टहरू चाहिँ वडाले दिएको हामीलाई, वडाले 15 थान 15 बोरा।
वडाले कति कति दियो तपाईँहरूलाई? माग के छ त आमा तपाईँहरूको धरान उपमहानगरपालिकामा?
मेयर साहबलाई धन्यवाद।
मेयर साम्पाङज्यूलाई के छ माग तपाईँहरूको?
महानगरपालिकामा डोजर टिप्पर पनि चाहियो यो पुर्नको लागि, अनि रोलर अनि त्यहीँको उता बनाइदिने पनि एकदम हामी श्रमदान गर्छौँ।
त्यो पानी ल्याउँदा लु खाउँ,
मेयर साहबले गरिदिए हुन्छ भन्ने पूर्ण आशमा छौँ।
गिटी बालुवा लिएर सबै पेल दिनु पर्यो होइन?
हजुर, पेलिदिनु पर्यो। डोजर टिप्पर चाहियो माटो पुर्ने, रोलर पनि चाहियो।
यहाँ श्रमदान पनि गर्दै हुनुहुँदो रहेछ होइन?
हजुर, श्रमदान पनि गर्ने, अझै पनि गर्छौँ।
श्रमदान पनि गर्दै हुनुहुँदो रहेछ अझै पनि।
मेयर साहब आउनुभयो भने हामी गर्छौँ, श्रमदान चाहिँ गर्छौँ, हामी पनि निक्लिन्छौँ।
आए पनि गर्छौँ नआए पनि गर्छौँ।
गर्छौँ। उताको पनि आउने सामान त चाहियो नि त, सामान चाहियो, दिनु पर्यो नि त मेयर साहबले दिनु पर्यो नि त हामीलाई।
होइन गरिरहेको छु।
हजुर
हामी त पछाडिएको छौँ त, धेरै भयो। अब सबैले गरेको थिएन, यसपालि प्रदेश सरकारमा बल्ल ऊ बचेर झार्ने चाहिँ सन्तोष नै हो। उतापट्टि पनि परपर पनि झारेर जाडी लगाएको, अहिलेसम्म चिनो बानो अलिअलि छ, धेरै जसो लगो।
हजुर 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 हजुर।
अनि गर्नु चाहिँ गरेकै हो।
आमा सन्तोष सर चाहिँ कस्तो खालको हुनुहुन्छ यहाँ? नेता नै हुनुहुँदो रहेछ उहाँ पनि।
अलि सन्तोष सर म अर्का साम्पाङ एउटै झोकी कराउने, फेरि एकछिनमा दिल फर्किने त्यो खालको हो।
कि जोखी विकास कतिको हुँदैछ त यहाँ? श्रमदान गर्दै हुनुहुँदो रहेछ आज।
विकासको लागि चाहिँ यो निर्माण समितिको पहिला अध्यक्ष पनि थिएँ।
हजुर
यहाँ चाहिँ यो प्रदेश सरकारबाट आयो, उहाँ हाम्रो सन्तोष सरहरूले पहल गर्नुभएको हो।
हजुर
यहाँ 221 मिटर आएपछि यो चाहिँ हाम्रो वडाकोबाट चाहिँ निकासा भएको यो माथि 45 मिटर यहाँ 65 मिटरमा 4.5 लाखमा चाहिँ उ भएको हो।
हजुर
माथि 45 मिटर हुने यहाँ 20 मिटर यहाँ गाँसियो।
हजुर
यहाँको अलिकति जनगुनासो के छ भने यहाँ हामीले सबै जनताले बुझ्दा पनि यहाँ चाहिँ एकदम नाजुक अवस्था, यहाँ चाहिँ पानी उता घरतिर पसेको भएर घर डुबान भएको हुनाले चाहिँ यहाँ हामीले पनि वडालाई चाहिँ अलिकति रिक्वेस्ट गरेर पहल गरेर बजेटको लागि पहल गरेर चाहिँ यो अलिकति त्यहाँसम्म चाहिँ गरौँ भनेर चाहिँ।
हजुर। घरै डुबान हुँदो रहेछ नि दाइ, पहल गर्दै हुनुहुन्छ होइन बजेटको लागि। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 यो नगरकोटमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिले सन्तोष सर र मेयर साम्पाङज्यूको पनि एकदमै विवाद भएको ठाउँ हो। यहाँ फेरि अहिले यो नयाँ ड्रेन बन्दै रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आज श्रमदानबाट काम भइरहेको रहेछ। म यहाँ सम्पूर्ण श्रमदाताहरूलाई पनि केही भलाकुसारी गर्न चाहन्छु। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
सबिराज लिम्बू।
यहाँ सर यो श्रमदानबारे हो कि के हो खास बुझिएन अलिकति।
हजुर, श्रमदान हो यो।
हजुर,
यस्तै छ।
के यो ड्रेन निर्माण गर्दै हुनुहुन्छ?
हजुर हजुर।
यहाँ तपाईँहरूलाई एकदमै यो पानीले दुःख दिँदो रहेछ है, बर्खामा डुबान हुँदो रहेछ होइन यो घरहरू पुरै। अस्ति सामाजिक सञ्जालमा देखेको थिएँ, छोटो हजुरलाई यसो जानकारी लिउँ भनेर नि। हुन्छ हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ खासै बोल्न चाहनु भएन, म अरूसँग पनि केही भलाकुसारी गर्नेछु। यहाँ उहाँहरूले चाहिँ ड्रेन निर्माण गर्दै हुनुहुन्छ। दिदी हजुरलाई स्वागत छ,
हजुर, स्वागत छ, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ इन्द्रकला राई हो।
इन्द्रकला राई, यहीँको तपाईँ स्थानीय?
हजुर हजुर, हामी यही गाउँको हो, हामी यही नगरबस्तीकै हौँ।
हजुर, के छ यहाँ तपाईँहरूको अभाव?
हामीहरू हाम्रो अभाव अहिले भन्नुपर्दा धेरैकै अभाव छ, तर अहिलेको यहाँ समस्याको अभाव चाहिँ यो जुन चाहिँ अहिले हाम्रो नयाँ ड्रेनहरू बनिँदै आयो होइन,
हजुर
यो बनाउन, अब यो बनाउने काम गरौँ।
अनि यहाँनिर हाम्रो यो आधी भाग रहेको कारणले फेरि यता चाहिँ उता कोशी प्रदेशबाट बजेट परेकोले
युवाहरू खै, युवाहरू
हजुर, 20 लाख।
बनाउनु भयो।
हजुर
हजुर, 20 लाख। त्यहाँदेखि टुक्रे यहाँ माथि यो हाम्रो चोक हस्पिटल स्वास्थ्य भवन छ नि, त्यसको छेउमा पनि त्यहाँ पनि थोरै 10 लाखको कति बजेट छुटेकोले त्यहाँ गरिदिनु भएको छ।
हजुर हजुर हजुर
एकछिन रेस्ट गरौँ न, टाइम छ त।
अलिकति रहेको अलिकति यहाँनिर, अनि यहाँ चाहिँ नपुगेको खण्डमा यो यतिको घरहरूलाई चाहिँ एकदमै माथिबाट आएको बाढीले होइन यहाँनिर डुबान भयो।
हजुर हजुर हजुर, त्यहाँ डुबान हुँदो रहेछ यो तपाईँहरूको सबैतिर।
डुबान एकदमै डुबान
यसो केही हुन्छ भने नगरपालिकामा पहल गर्नु भएन तपाईँहरूले?
हामीले गरेको छौँ, नगरेको होइन, हामी आफैले कतिचोटि गर्दैछौँ, तर उहाँहरूले पनि गरिदिन्छौँ चाहिँ भन्नुभएकै छ, नगर्ने चाहिँ भन्नुभएको छैन।
हजुर
अब होइन प्रमुखले पनि गरिदिने भन्नुभएको छ, तैपनि यहाँ धेरै समस्या भएको कारणले
हजुर, के छ त माग तपाईँहरूको विशेष यहाँ? अब जाली होइन, अब रडहरू दियो भने त तपाईँहरूले श्रमदानबाट पनि गर्नु सक्नुहुन्छ होला।
अब हाम्रो त यो खोलामा लाउने जाली भयो, हामी श्रमदानबाटै गर्छौँ। श्रमदानमा हामी गऱ्यौँ भने उहाँबाट हामीले होइन अब नगरपालिकाबाट हामीलाई चाहिँ के दियो भने सिमेन्टी, बालुवा, गिट्टीहरू दियो भने ढुङ्गा त हामी आफै उपभोग गरेर पनि हामी गर्छौँ, श्रम गरेर पनि। तर त्यस्तो सामानहरू गिरी चाहिँ हामीलाई यहाँनिर दिनुभयो भने हामी श्रम गरेर पनि गर्छौँ।
हजुर, तपाईँहरूलाई अब यहाँ नगरपालिकाबाट दिनुपर्ने भनेको चाहिँ बालुवा गिटी
हजुर, त्यसो दियो भने हामी श्रमबाट पनि गर्छौँ।
सिमेन्टको आवश्यकता पर्यो होइन, जाली।
धेरै आवश्यक सिमेन्टीको भयो, बालुवाको भयो, अथवा गिटी पनि हामी भ्यायौँ भने हामी कुटेर पनि ढुङ्गा छँदैछ, ढुङ्गा अब गाह्रो लाउनु पनि छँदैछ, हामीले जाली लाउनु, तर जालीको आवश्यकता छ।
हजुर हजुर
अनि यसलाई चाहिँ यो अलिकति यहाँनिर यो दुईवटा घरलाई चाहिँ बचाउँ, धेरै क्षति भएको कारणले भनेर चाहिँ आज यहाँ हामी श्रमबाट नै थोरै गर्ने भनेर गरिराखेको छौँ।
हजुर, तपाईँहरू यहाँ चाहिँ गाउँलेहरू होइन?
हजुर, हामी चाहिँ गाउँकै हौँ, हामी सबै गाउँलेहरू नै हो, हामी गाउँले मिलेर नै गरिराखेको छौँ। अब धेरै श्रम त हामीले यहाँ त कति 2 वर्ष लगभग भइसक्यो होला, हाम्रो सन्तोष भाइले श्रम गरौँ भनेर धेरै अभियान चलाइराख्नु भएको छ होइन, गरिराखेको छ।
हजुर, तपाईँहरूको ठाउँमा त यहाँ सजिलै छ त श्रमदान गर्नु, बालुवा गिटी खोलामा यहाँबाट ल्याउँदा भइहाल्यो।
सजिलै छन्नु चाहिँ छ।
अलिकति जनताहरू पनि जाग्नु भएको छैन कि के हो?
हामी जग्गा किन नहुनु, कति भएको छौँ, यहाँनिर हामीले बगाएर लगिसकिहाल्थ्यौँ नि। यहाँनिर हामीले त कति सय कति सय जाली लाएर हामीले गाउँलेलाई बचाइराखेको छ, हाम्रो गाउँले हामीले होइन भने।
व्यक्तिगत जाली लाउनु भएको छ हो?
हजुर, अनि हामी कति लाउँछौँ यहाँनिर, नभए त कहाँ हामी यहाँ बस्यो, यतिखेर ऊ तल तल के अरे कोसीमा पुऱ्याइसक्ने थियो।
तपाईँहरूको माग के छ त मेयर साम्बाङज्यूलाई माग?
अब मेयरज्यूले भन्नुभएको छ, उहाँले भन्नुभएको छ यो हाम्रो ड्रेन आधी भाग भएको छ, यसलाई पुरा निर्माण गर्ने भनेर उहाँले भन्नुभएको छ।
जनताहरूको माग त सुन्नुहुन्छ नि त उहाँले।
अब कुनै समयमा आउनु होला, अहिले उहाँ पनि भ्याइ नभ्याइ छ, उहाँहरू पनि एकदमै त्यतै जोखिम उतै जोखिम, कहाँ के भइरहेको छ के भइरहेको छ, उहाँ पनि दौडधुप छ, उहाँको पनि गाह्रो छ।
हजुर
उसले यत्रो जनतालाई बुझाउनु रिझाउनु उसलाई पनि गाह्रो छ, उहाँलाई पनि भन्नु मात्रै सजिलो, मान्छेलाई गाह्रो छ।
हजुर,
5-10 घरलाई पनि बुझाउनु हामीले गाह्रो छ भने उसले त 20 वार्डको मान्छेलाई उसले वहाँनिर मेयर साहेबले त बुझाउनु पर्छ, गाह्रो छ।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
अब हामीलाई यहाँ अन्तिममा हाम्रो यहाँ आधी भाग भएको यो ड्रेनलाई चाहिँ तल बानडाँडाको मुखसम्म जोड्नको लागि चाहिँ उहाँलाई यो झन्डै 100 मिटर पुग्छ पनि होला, 100 मिटर पुग्छ होला।
कति मिटर जति छ दिदी? 100 मिटर है। यो पुरै तपाईँहरूलाई ड्रेन अब निर्माण हुनु पर्यो, तपाईँहरूको माग, जनताहरूको माग।
हुनु पर्यो, पुरापुरी हुनु पर्यो, जनताको गाउँको माग, जनताको माग। अनि हामीलाई यहाँ बत्तीको पोल चाहियो, यहाँदेखि तल बानडाँडासम्म पुग्नेको हिसाबले होइन, यहाँनिर पोल चाहिराखेको छ।
हजुर,
यो पोलको पनि एउटा यो मार्फतमा होइन उहाँले सुनोस् बुझोस् र हामीलाई दियोस्।
तपाईँहरूको यत्रो समस्या रहेछ र पनि कुनै मिडियामा तपाईँहरूले समस्याको बारेमा बोलेको मैले देखेको छुइनँ अहिलेसम्म।
अब यहाँको समस्याको समाधानको बारेमा यहाँनिर यस्तो समस्या छ भन्ने कुरोमा चाहिँ सबै हाम्रो सन्तोष भाइले नै भन्दै हुनुहुन्छ, गर्दै पनि हुनुहुन्छ।
हजुर,
हामी उहाँको आशामा छौँ, उहाँ गरिराख्नु पनि भएको छ र यसको कुराहरूको अभियान पनि पुर्याउनु भएको छ, वडामा पनि पुर्याउनु भएको छ, नगरमा पनि पुर्याउनु भएको छ, जति पनि पुर्याउँदै नै छ। तर अब उहाँहरूसँग हामीले गरिदिनुहुन्छ भनेर अपिल चाहिँ छ, अवश्य दिनुहुन्छ भन्ने आशा छ।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् भाइ।
सन्तोष सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
देखियोस् न यो माथि, स्वागत छ, स्वागत छ। यो माथि ड्रेन देखियोस् न ल।
यो खास के गर्दै हुनुहुन्छ?
ल त नि यो श्रमदानबाट त नि हामीले श्रमदानबाट गरिरहेको छौँ।
यो श्रमदानबारे हो? तपाईँ यहाँको नेता भनेर अब होइन चर्चा परेको छ, तर यहाँ जनताहरू एकदमै अभावमा रहेछ। हाम्रो 100 मिटर जति चाहिँ ड्रेन यहाँ बन्नुपर्छ भन्दैछ,
म यहाँको नेता होइन, यहाँको चाहिँ टोल विकास समितिको अध्यक्ष।
अनि तपाईँले खोइ सम्बन्धित ठाउँमा राख्नुभयो त?
राख्नु नराखेर यो ड्रेन यहाँसम्म आउँछ त? यो ड्रेन कसले बनाएको हो त? यो त समितिबाट राखेर ल्याएर बजेट ल्याएर बनाएको होइन त? अनि कसरी त पत्रकारज्यू पनि यो हेरेर प्रश्न सोध्नु न।
यहाँको जनताहरूले के भन्दैछ भने हामीलाई धेरै ठुलो राहतै चाहिँदैन, बालुवा गिटी सिमेन्ट भयो भने हामी ड्रेन आफै निर्माण गर्छौँ भन्दै हुनुहुन्छ।
आज यो 54 हप्ताको श्रमदान हो, एक दिन दुई दिन गरे हो र हामीले पत्रकारज्यू?
श्रमदान।
यो त हामीले 54 हप्ता गरिसक्यौँ आज। अनि जनतालाई त हामीले यहाँ अघि हाम्रो इन्द्रकला दिदीले के भन्दै हुन्थ्यो, हामीले त गरेको हो गरेकै छौँ यहाँ, हामी जस्तो नगर्ने भने यता 80 थान जस्तो जाली लाग्यो यता पछाडिपट्टि, 80 थान जाली माथिबाट। अनि यहाँदेखि हामीले 20 लाख जति बजेट पारेर ऊ त्यहाँ माथिसम्म पुग्यो, फेरि थप यहाँनिर 20 मिटर यहाँ गऱ्यौँ, फेरि 14 मिटर लाँदैछौँ।
हजुर हजुर, 14 मिटर।
त्यता बजेटिङको काम गऱ्यौँ र बाँकी रहेको यो नपुगेको हामी श्रमदान गरेर अगाडि बढ्दैछौँ।
यो सिमेन्टहरू चाहिँ के गर्दै हुनुहुन्छ?
सिमेन्टहरू चाहिँ वडाले दिएको हामीलाई, वडाले 15 थान, 15 बोरा, 15 बोरा
वडाले कति कति दियो तपाईँहरूलाई? यो 100 मिटर जति चाहिँ यहाँ समस्याको समाधान रहेछ यो ड्रेन निर्माणको लागि।
हो।
तपाईँले मेयर साम्पाङज्यूसँग पहल गर्दै हुनुहुन्छ कि नै?
यहाँदेखि उता यहीँ तलतिर अस्ति होइन, हामीले यहाँ वडामा पहल गर्दैछौँ, नगरपालिकामा पहल गर्दैछौँ र प्रदेशमा पनि पहल गरिरहेका छौँ। प्रदेश चाहिँ को बजेट पनि प्रदेशको बजेटै आएको यिनीहरू चाहिँ।
हजुर
अनि त्यसको अलावा हामीले श्रमदानसँग 60, 70, 80 सयौँजना सहभागी भएर हामी यसरी 10 देखि 4 बजीसम्म 6 घन्टा पो त फेरि कहाँ 1-2 घन्टा हो र, 6 घन्टा खटेर हामी काम गरिरहेछौँ।
हजुर, 6 घन्टा। तर सर यहाँको जनताहरूले भनेअनुसार चाहिँ अलिक यो डुबान हुँदो रहेछ होइन यो घर पुरै?
हो, डुबान हुन्छ। हामीले अगाडि त्यो माथिको बजेट यहाँसम्म ल्याउन सकेनौँ, यहाँसँग ल्याउन नसक्दाखेरि चाहिँ यो अलिकति यहाँ यो दुई घर चाहिँ डुबान भएको थियो।
हजुर।
अनि अब यसको समाधान हुन्छ।
तर सन्तोष सरले होइन अब आजसम्म 94 हप्ता, हप्तै कति भन्नुभयो श्रमदान?
94 होइन, 54 हप्ता।
54 हप्ता भनेपछि यत्रो धेरै तपाईँहरूले अब श्रमदान त चलाउनु भयो, तर अलिकति यसो 1-2 किलोमिटर रोड नै ड्रेन बनाउनु भएको चाहिँ देखिएन नि त।
अनि श्रमदानबाट यो यहाँसम्म मात्र यो रोड थियो। यहाँदेखि उँधो पनि चाहिँ धरानका प्रमुखसँग मिलेर हामीले पुरा बान्डाडा सडक खण्ड हामीले खोलेको हो नि त यो श्रमदानबाट।
हजुर
अनि श्रमदानबाट 80 थान जाली हामीले ढुङ्गा जाली पछाडिपट्टि यो सर्दुको कटनलाई यो नगरकोट बस्तीलाई जोगाएको नि त, 80 थान जाली, ग्याबिन जाली। अनि त्यति मात्र होइन, हामीले यो चाहिँ माथि चाहिँ अब यो छ, यो ठ्याक्कै यो चाहिँ ठाउँ ठाउँमा हामीले चाहिँ यता यो उमा पनि अस्ति यहाँनिर टक्क तलैसम्म हामीले यो बाँकी रहेकोमा सोलिङ गरेको, त्यो पनि श्रमदानबाट।
हजुर
श्रमदानबाट हामीले यो कोकाको यो यहाँनिर ऊ त्यो कोका हेर्नु त, त्यो पाइप हेर्नु त, त्यो कोका पाइपको चाहिँ मुनिबाट हामीले त्यो ढुङ्गाहरू कलेक्सन गरेर माथिसम्म कलेक्सन गरेर माथि हामीले स्वास्थ्य चौकी चोक
हजुर। होइन, यो एकदम राम्रो काम गर्नुभएको छ। मेरो प्रश्न चाहिँ कहाँ रह्यो भने अब तपाईँ जे भन्यो भने माओवादीको युवा नेता हुनुहुन्छ,
होइन माओवादी नजोड्नु न नगरकोट समाजमा।
तपाईँहरूको पनि त पार्टीको उपमेयरज्यू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, उपमेयर कोषबाट अलिकति झ्याम्मै बनाएर आफ्नो ठाउँ विकास गर्न सकिन्छ?
अनि उपमेयर कोषबाट हामीले जाली ल्यायौँ, अस्ति हामीले 25-30 थान जाली ल्यायौँ। त्यसमा धरानका प्रमुखको सहयोगबाट पनि मेयरकोमा पनि जाली ल्यायौँ।
हजुर,
मेयर आफै आएर यहाँनिर श्रमदान गरेको ठाउँ हो नि त यो त।
थाहा छ मलाई, मेयर साम्पाङज्यू र तपाईँको लफडा परेको पनि यहीँ परेको हो।
लफडा परेको कुरा त फाल्टो रह्यो होइन, तर त्यहाँनिर लफडा पर्छ, त्यो पनि फेरि मिल्नको लागि लफडा पर्छ, अब त्यसरी बुझ्नु पर्यो।
हजुर,
हो, यही यहीँनिर चाहिँ हामीले श्रमदान गरेर यो काम गरिरहेछौँ त।
मिल्नको लागि। हजुर, लगभग
तपाईँले चाहिँ प्रश्न जहिले पनि चाहिँ
तपाईँलाई अब कति जतिको बजेटको आवश्यकता छ यो ड्रेन निर्माणको लागि मात्रै?
यो ड्रेन निर्माणको लागि अझै हामीलाई 15-20 लाख जति चाहिँ चाहिन्छ। त्यो बेला हाम्रो जुन धरानका प्रमुखसँग हाम्रो विवाद भयो नि, त्यतिखेर उहाँले हामीसँग विवाद भइसकेपछि, विशेष मसँग विवाद भइसकेपछि यहाँदेखि उता बनाउने भन्ने भन्नुभएको थियो, तर अहिलेसम्म बनाउनु भएको छैन।
हजुर हजुर
छिटोभन्दा छिटो बनाउन जनता आतुर छन्, तपाईँले बनाउँछु भन्नुभएको छ, तर अब छिटो बनाउनुहोस्, हामी त यहाँनिर यो पर्खिरहेको छौँ। त्यो तपाईँ आउनुभयो भने त हामी पनि सहभागी हुन्छौँ भनेर हामी आतुर पो छौँ त।
हजुर हजुर।
अनि तपाईँलाई कस्तो लाग्यो त्यो हामीले काम गर्दै गर्दाखेरि चाहिँ तपाईँ पत्रकारले चाहिँ जहिले क्वेसनमा क्वेसन सोधिदिने, यत्रो काम गरिसक्यौँ हामीले।
होइन सर, काम त राम्रो गर्नुभएको छ, त्यसमा दुईमा छैन। मैले भन्नु खोजेको चाहिँ उपमेयर कोषबाट लिएर पनि त तपाईँले यहाँको
उपमेयर कोषबाट हामीले उपमेयर होइन, मेयर मात्र होइन, हामीले संसद मात्र होइन, प्रदेशको सरकारको ल्याएर यहाँ गऱ्यौँ। देख्नुभयो नि यत्रो लामो चाहिँ 300 मिटर।
होइन गर्नुभएको छ कि सन्तोष सर, तपाईँहरूले अब 100 हप्ता पुऱ्याउन आँट्नुभयो श्रमदान, त्यसमा दुई मत छैन, तर अलिकति काम देखिएन नि भन्ने कुरा। झारू मात्रै लगाएर त हुँदैन नि त, झारू मात्रै लगाएर त विकास हुँदैन नि त, झारू मात्रै लगाएर विकास हुँदैन।
अनि तपाईँ आज पहिलो ताल आउनुभयो, दोस्रो ताल होला, अनि तपाईँले कहाँ देख्नुहुन्छ तपाईँले अहिले? यहाँ जनताले बोलिदिन्छन् अहिले हामीले त्यत्रो दुःख गरेर गरिरहेको छौँ, अनि तपाईँ दोस्रो तेस्रो ताल आउँदै हुन्छ, अनि त्यहाँदेखि कामै भएन कामै भएन भनेर हुन्छ। अहिले जनताले बोल्छन् तपाईँको अगाडि।
तपाईँले काम राम्रो गर्नुभएको छ, यता त यो अब ड्रेन बनाउनु भयो 20 लाख प्रदेशको बजेटले गर्नुभयो नि त।
हो,
मैले भन्नु खोजेको चाहिँ यस्तै ड्रेन तपाईँहरूले श्रमदानबाट पनि देखाइदिनु भयो भने चाहिँ देश विकास हुन्छ कि भन्ने प्रश्न हो।
अनि यो कहाँ यो त श्रमदानले त देखाइरहेको छ त यहाँ नि।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई, के छ माग तपाईँको?
अनि मेयर साम्पाङलाई माग त होइन, अस्ति उहाँले यहाँदेखि उँधो बनाइदिन्छु भन्नुभएको छ।
हजुर
अब त्यो हाम्रो लफडा भएको 2 महिना जति भयो होला।
हजुर।
तपाईँले छिटोभन्दा छिटो यो गरिदिनुहोस्, जनता आतुर छन् तपाईँले बनाइदिनुहुन्छ भनेर अपेक्षा गरिरहेछन्। अहिले निराशातिर जाँदैछ जनता।
नगर प्रमुख भनेको त अब अभिभावक हो नि त, अब गर्नु परिहाल्यो।
नगर प्रमुख भनेको अभिभावक हो र त जनताले अपेक्षा गरिरहेको छ त। यहाँदेखि उँधो चाहिँ तपाईँले छिटोभन्दा छिटो बनाइदिनुहोस्, हामी जनता सबै आउँछौँ। त्यो लफडा बिर्सिन्छौँ फेरि, त्यो लफडाको बिना हामी आउँदैन गजको पर्छ भने होइन।
त्यसले गर्दा धरानका प्रमुख हर्क साम्पाङले छिटोभन्दा छिटो नगरकोट बान्डारा सडक खण्डको यो ड्रेन बनाइदिनु हुन म सबै जनताको तर्फबाट ध्यान आकर्षण गराउँछु।
कति मिटर होला? 100 जति भन्नुभयो, 100 मिटर जति है।
अब 100 जति छ अझै तल, 100 जति छ। साल्पा सिलिचुङ मिडियाको तर्फबाट, सर्वजित किराँतीको चाहिँ मिडियाको तर्फबाट मेयर साम्पाङलाई फेरि पनि दोहोऱ्याएर भन्छ, छिटोभन्दा छिटो बनाइदिनुहोस्। यहाँ बाढी आउनु आँट्यो, फेरि तपाईँलाई सराप्ला नै जनताले।
तपाईँहरूको माग भनेको यो ड्रेन निर्माण गरिदिनु पर्यो होइन?
पर्यो नि। अनि तपाईँले पनि चाहिँ यो राम्रो गरी भए चाहिँ अलिकति खिचेर लगेर हाम्रो भइसक्यो।
धरान उपमहानगरपालिकाको हुन्छ नि गाउँ गाउँ टोल टोलमा ड्रेनै निर्माण छैन भन्दा अलिकति कस्तो सन्देश जान्छ नि है सर? धरान त सुगम हो, सुगम हो धरान, हिजो ब्रिटिसकै पालोमा विकास भएको,
अब तपाईँ पत्रकारलाई त त्यस्तो लाग्छ, अनि हामीलाई त कस्तो दुःख लाग्छ त, अनि हाम्रो बनेको छैन। अनि त्यसो भएको कारण छिटोभन्दा छिटो यो चाहिँ ड्रेन र पिचसम्म त बनाउनको लागि तपाईँहरूको सहयोग चाहियो नि। हामी पनि त्यसले गर्दाखेरि 54 पल्ट, 55 पल्ट, 60 पल्ट, सयौँ पल्ट त हामी श्रमदान गरिरहेको छौँ नगरकोट समाजलाई नमुना बस्ती बनाउने भनेर,
एकदम राम्रो।
नमुना बस्ती बनाउने भनेर। यो 67 सालमा दण्ड पीडितहरू, माओवादी दण्ड पीडितहरूको नाममा हामीले राखेको बस्ती हो यो।
हजुर
त्यसदेखि हामीले लगातार यो बस्तीमालाई राम्रो बनाउनको लागिरहेका छौँ। अब यो हामी अब अर्को नसाल हामी पिच बनाउँछौँ, यति यति भयो यो पाल। त्यहाँदेखि उतापट्टि हामीले माथि स्वास्थ्य चौकी छ, धरान 11 नम्बरको स्वास्थ्य चौकीदेखि भित्ता चाहिँ त्यहाँनिर चाहिँ हामीले पक्की पुलको लागि पनि हामी जोड गरिरहेको छौँ।
सन्तोष सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएछौँ। जाँदा जाँदै साल्पा सिल्चुङ मिडियाबाट 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
साल्पा सिलिचुङ मिडिया र सर्वजित किराँतीलाई म के भन्छु भने चाहिँ तपाईँले प्रश्न सोद्धा पनि अलिकति वस्तुगत यथार्थतालाई हेरेर,
सर तपाईँले मलाई सिकाउनै पर्दैन, प्रश्न त मैले बनाउने हो।
अनि तपाईँले चाहिँ कामै भएको छैन, के काम देखिँदैन, 54-55 हप्ता गर्नुभयो भनेर भनिसकेपछि म पनि अलिकति आएको भएँ क्या, भयो नि त। अब काम यथार्थ हो, त्यत्रो काम गरेर दुःख गरेर चाहिँ घाममा हेर्नु त कालो भयो, कालो भइन्जेल खटिराखिया छ। यहाँ हेर्नुहोस् अहिले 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 गरिरहेको छ।
सर। नेता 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 त्यसै बन्नु पाइन्छ?
अनि तपाईँले
समाज परिवर्तन हो नि त, आमूल परिवर्तन गर्नु पर्यो।
त्यस्तो प्रश्न गरिदिने, कामै भएको छैन भनिदिने, हे तेरिका, कामै भएको त्यो त भन्नु भएन नि त नि।
हस् हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल
आमा हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
स्वागत छ, धन्यवाद बाबु।
हजुरको शुभ नाम?
मेरो नाम पार्वती राई हो बाबु।
हजुर, यहाँ अलिक यो तपाईँहरूको हुन्छ नि अब धरान उपमहानगरपालिका यो 11 नम्बर वार्ड नम्बर यो नगरकोट होइन, यो खास विकास किन भएन आमा?
हजुर, नगरको
यतातिर डुबान हुँदो रहेछ तपाईँहरूको।
डुबान त हुन्छ नानी, यता यता चाहिँ उँभो त हुँदैन, अलि हुँदैछ यतिकै हो बाबु।
हजुर, यतातिर
यो ड्रेनहरू बन्यो अलि
ड्रेनहरू बन्दै रहेछ, प्रदेश सरकारबाट 20 लाख जति पाउनुभएछ।
प्रदेश सरकारबाट 222 मिटर भयो, अनि सन्तोषको मार्फत लिएको प्रदेशको, अनि त्यहाँदेखि माथि ड्रेन भयो
हजुर हजुर हजुर, के छ तपाईँहरूको, के तपाईँहरूको माग अब?
46 फिट, अनि त्यहाँदेखि यहाँ कति फिट अरे यहाँ चाहिँ
हजुर, आज पनि श्रमदान 20।
20 हजुर त्यति भयो। ऊबाट वडा अध्यक्षले गरिदिनु भयो।
हजुर
आज अलिक नपुगेकोमा श्रमदान गर्दैछौँ।
हजुर
अब यतिको भएकै भनौँ न बाबु, बजेट अनुसारको त हुन्छ होइन, बजेटै कम्ती भए चाहिँ एकैचोटि कम्प्लिट त हुने होइन।
हजुर
अब हामीलाई चाहिएको छ जेसिबी, अनि त्यहाँदेखि टिप्पर, रोलर यसो पेलिराख्नु पाए अलिक चिल्लोमा हिँड्थे हाम्रो नानीहरू पनि।
हजुर,
अब अहिले कालो पत्ता त लाग्ने होइन, बजेट छैन।
मेयरहरूको साम्पाङज्यूलाई भन्नु भने भइहाल्छ नि, नगरमै छ अहिले डोजर रोलरहरू।
मेयर हर्क साम्पाङलाई नै भन्ने, उहाँलाई नै। अब डेलिगेसन जान्छु, यहाँ हाम्रो पछाडि धेरै नै भयो, भोट दिँदै जिताउँदै भोट दिँदै जिताउँदै कुनैले केही पनि गरेन।
हजुर हजुर,
बल्ल बल्ल अहिले सन्तोषले यति बजेट पारेर गऱ्यौँ।
ए सन्तोष सरको यहाँ योगदान छ।
अनि अहिले छ, अनि हाम्रो वडा अध्यक्षको पनि छ, गर्नुभयो।
हजुर
मेयर र वडा अध्यक्ष सन्तोष भरे खोलेको यो बाटो बान्डाडा सडक खण्ड खोलेको यो बनाउनु पाए हुन्थ्यो।
हजुर हजुर हजुर।
अब यति गरिदिए मेयरलाई पनि हुन्थ्यो। हामी
अनि आमा धरानको एकदमै चर्चित सर, अब यो धरान उपमहानगरपालिकाको हुन्छ नि गाउँ बस्तीमा ड्रेनै बनेको छैन भन्दा कस्तो सन्देश जाला?
अहिले त बनियो, अब अलिकति रह्यो त खोइ अस्ति मेयरले अहिले दुईजना डाइरेक्टर गरेँ बनाउँछु त भनेछ, मेयरले बनाइदिन्छ भन्ने पूर्ण आशमा छौँ।
100 मिटर जति रहेछ तपाईँहरूको यहाँ बन्नु बाँकी।
त्यति चाहिँ हामीसँग छैन श्रमदान त अलिक ढिलो भयो, बन्दै छु त, अब सिकाएर हुन्छ क्या, अब बिर्सिहाल्छु झोक चलेपछि फेरि म।
तर ढिलो भयो भनौँ न। झोक चलाउनु, अलि झोक चलाउनु राम्रो आउँछ, अलि भाइरल हुन्छ झोक चलेपछि।
अनि त्यहाँदेखि त्यति बनाइदिएँ।
माग के छ त आमा तपाईँहरूको धरान उपमहानगरपालिकामा?
मेयर साहबलाई धन्यवाद।
मेयर साम्पाङज्यूलाई के छ माग तपाईँहरूको?
महानगरपालिकामा डोजर टिप्पर पनि चाहियो यो पुर्नको लागि, अनि रोलर अनि त्यहाँदेखि उता बनाइदिने पनि एकदम हामी श्रमदान गर्छौँ।
खै त्यो पानी ल्याउँदा लु खाउँ।
मेयर साहबले गरिदिए हुन्छ भन्ने पूर्ण आशमा छौँ।
गिटी बालुवा लिएर सबै पेलिदिनु पऱ्यो होइन?
हजुर, पेलिदिनु पर्यो, डोजर टिप्पर चाहियो माटो पुर्ने, रोलर पनि चाहियो।
यहाँ श्रमदान पनि गर्दै हुनुहुँदो रहेछ होइन?
हजुर, श्रमदान पनि गर्ने, अझै पनि गर्छौँ।
श्रमदान पनि गर्दै हुनुहुँदो रहेछ अझै पनि।
मेयर साहब आउनुभयो भने हामी गर्छौँ।
श्रमदान चाहिँ गर्छौँ, हामी पनि निक्लिन्छौँ,
आए पनि गर्छौँ, नआए पनि गर्छौँ यहाँ।
गर्छौँ। उताको पनि आउने सामान त चाहियो नि त, सामान चाहियो, दिनु पऱ्यो नि त मेयर साहबले, दिनु पऱ्यो नि त हामीलाई।
होइन गरिरहेको छु।
हजुर
हामी त पछाडिएको छौँ त, धेरै भयो। अब सबैले गरेको थिएन, यसपालि प्रदेश सरकारमा बल्ल ऊ बचेर झार्ने चाहिँ सन्तोष नै हो। उतापट्टि पनि परपर पनि झारेर जाडी लगाएको, अहिलेसम्म चिनो बानो अलिअलि छ, धेरै जसो लगो।
हजुर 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 हजुर।
अनि गर्नु चाहिँ गरेकै हो यतिको।
आमा सन्तोष सर चाहिँ कस्तो खालको हुनुहुन्छ?
हजुर,
यहाँ नेता नै हुनुहुँदो रहेछ उहाँ पनि।
अलि सन्तोष सर म अर्का साम्पाङ एउटै झोकी कराउने, फेरि एकछिनमा दिल फर्किने, त्यो खालको हो।
कि जोखी? अनि सामाजिक सञ्जालमा त अनि आमा यस्तो एउटा भ्रम आएको छ त, सन्तोष लिम्बू र वडा अध्यक्षज्यू मिलेर झ्याम्मै भनिराखेको छ बजेट।
रिस राख्दै भित्र छैन। त्यो चाहिँ मलाई चाहिँ थाहा छैन, खोइ झ्याम्मै हो कि कुन 20 लाखमा 12 लाखको काम भयो भन्दैछन्। म त जाने पनि होइन, जान्दिनँ पनि, पढे लेखेको पनि छुइनँ।
हजुर हजुर।
त्यो भन्नेले भन्दै गर्छन्।
बोल्नु त अनि आमा कडा बोल्नुहुन्छ त।
हामीलाई खुसी छौँ, जे जति भए पनि हाम्रो अलिक ऊ भयो, विकास भयो, हामी खुसी छौँ, ड्रेन बन्यो। अनि वडा अध्यक्षले झ्याम पार्यो कि सन्तोषले झ्याम पार्यो, माथि 10 लाख 30 लाखको हो जम्मा बाबु काम भयो, यतिको खुसी छौँ हामी।
हजुर हजुर। काम भयो तपाईँको विचारमा?
झ्याम पार्यो कि स्याम पार्यो हामी मात्रै जान्दिनँ त्यो चाहिँ बाबु, को कोले झ्याम पार्यो थाहा छैन।
हजुर। त्यसो भए खाएन तपाईँहरूले, अब विश्वास गर्नु भने त खाएन।
अब खाओस् कि नखाओस्, हामी खायो भन्नु न, गरिदिएको त काम कसरी खायो भन्नु होइन।
हजुर हजुर। राम्रै काम गर्नुभएको छ।
राम्रै काम भयो भनौँ न यतिको, अब ठिकै छ। अब यहाँ केही नभएको ठाउँमा होइन, नाथे खोलामा बस्नु हाम्रो गल्ती हो, बनाउनु सरकारलाई पनि कर त होइन।
हजुर हजुर
तर एउटा माग चाहिँ अब किनभने नागरिक हुनाले, भोटर हुनाले हामी माग गर्छौँ मेयर साहेबसँग पनि, हामीलाई जेसिबी, टिप्पर, रोलर त्यति उता दिनु बनाइदिनु पर्यो मेयर साहेबले भन्ने मेरो पूर्ण आशा छ।
हजुर हजुर हजुर। माग राख्नुपर्छ। हजुर
हामीको यहाँ जनतालाई, हामी त भोटर हो नि त, नागरिक हौँ, त्यो कारण।
हजुर हजुर
तर गल्ती त ठुलो, हामी खोलामा आएर बस्नु हामी जनताको गल्ती हो। जहाँ जहाँ बस्छ त्यहीँ त्यहीँ बनाउनु पर्ने कर पनि थिएन। जनता हुनाले, नागरिक हुनाले बनाउनु पर्यो, भोट त दिएको छु, त्यसो हो बाबु।
हजुर।
अनि
भोट चाहिँ मेयर साम्बाङलाई नै लाउनु भयो,
फेरि पनि लाउँछु, यो बनिएन भने फेरि लाउँदैन अरे, त्यही छ कुरा।
फेरि पनि लाउनुहुन्छ। तपाईँहरूको लागि विकास चाहिँ हुनु पर्यो होइन?
विकास चाहिँ हुनु पऱ्यो, विकास चाहिँ हुनु पऱ्यो। जनता टोलमा त गर्नु पऱ्यो नि, एउटा टोलमा मात्रै गर्ने, एउटा टोलमा नगर्ने होइन, त्यसो हो, हुनु पऱ्यो।
हजुर, सबैलाई सम्मान हुनु पर्यो। वडा अध्यक्षज्यूलाई अलिकति झकझकाउनु भएन तपाईँहरूले यो अलिकति यतातिर ड्रेनको लागि?
होइन यति होइन भनेको बाबु गरिदिनु भयो त त्यति त। अब वडामा बजेटै छैन, नगरपालिकामा बजेटै छैन भन्छ, बजेट पनि ल्याउँदैन रहेछन् बाजेर। बाजेकै एउटा कुम चढी चढी कान फुकी हिँड्छ एउटा तलको गुइठे। म त साँच्चै त्यो त साँच्चै म अगाडि पनि भन्छु कि त्यसो नगरोस्, नबाजोस्, एउटा होस् सबै 20वटा अध्यक्ष अनि मेयर उपमेयर भएर मिलेर विकास गरोस्, हामी सबै सम्झ सबलाई भोट दिनेवाला छौँ हामी, हो क्या नि त बाबु, त्यसो हो।
हजुर हजुर। असामा संवाद र समयको लागि धेरै धेरै धन्यवाद
हो, धन्यवाद बाबु।
दाइ। हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुर यहाँ गाउँ टोलको उपाध्यक्ष हुनुहुन्छ होइन? टोल समितिको उपभोक्ताको कि के हो?
मतलब यो चाहिँ यस्तो छ, समितिभित्रको भन्दा नि म एउटा काम चलाउ त्यो बाहिरको वरिष्ठ त्यस्तो चाहिँ हो।
हजुर। विकास कतिको हुँदैछ त? यहाँ श्रमदान गर्दै हुनुहुँदो रहेछ आज।
विकासको लागि चाहिँ यो निर्माण समितिको पहिला अध्यक्ष पनि थिएँ।
हजुर
यहाँ चाहिँ यो प्रदेश सरकारबाट आयो, उहाँ हाम्रो सन्तोष सरहरूले पहल गर्नुभएको हो।
हजुर
यहाँ 221 मिटर आएपछि यो चाहिँ हाम्रो वडाकोबाट चाहिँ निकासा भएको यो माथि 45 मिटर यहाँ 65 मिटरमा 4.5 लाखमा 4.5 लाखमा चाहिँ भएको हो।
हजुर
माथि 45 मिटर हुनाले यहाँ 20 मिटर यहाँ गाँसियो।
हजुर
यहाँको अलिकति जनगुनासो के छ भने यहाँ हामीले सबै जनताले बुझ्दा पनि यहाँ चाहिँ एकदम नाजुक अवस्था, यहाँ चाहिँ पानी उता घरतिर पस्ने भएर घर डुबान भएको हुनाले चाहिँ यहाँ हामीले पनि वडालाई चाहिँ अलिकति रिक्वेस्ट गरेर पहल गरेर बजेटको लागि पहल गरेर चाहिँ यो अलिकति त्यहाँसम्म चाहिँ गरौँ भनेर चाहिँ
हजुर। घरै डुबान हुँदो रहेछ नि दाइ, पहल गर्दै हुनुहुन्छ होइन बजेटको लागि। तपाईँको विचार के छ? यहाँको जनताहरूले के भन्दै हुनुहुन्छ भने 100 मिटर जति चाहिँ ड्रेन बन्नु बाँकी रहेछ होइन?
100 मिटर होइन अब 14 मिटर छ यो होइन, मतलब 100 मिटर भन्नु त 100 मिटर पनि होइन, तपाईँले पनि गलत सुन्नुभयो, तलसम्म भन्नुभएको होइन, डाँडासम्म 170 मिटर अब
14 तलासम्म। हजुर, डाँडासम्म त्यति धेरै रहेछ। जनताहरूको माग चाहिँ के छ भनेदेखि हामीलाई बालुवा सिमेन्ट रड दियो भने श्रमदानबाट पनि हामी गर्छौँ भन्ने रहेछ।
हामी गर्न सक्छौँ।
तपाईँहरूले कुरा उठाउनु भएको होइन मेयर साम्बाङज्यूलाई?
हामीले डेलिगेसनमा गएका छौँ, निवेदन पनि हालेका छौँ, उहाँले गरिदिन्छु भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ। तर त्यही हो, अब एउटै घरको परिवारलाई नि मिलाउन सकिँदैन भनेको बेलामा होइन, खाँचो गाह्रो टार्न सकिँदैन।
केही आश छ तपाईँहरूलाई? हजुर हजुर
उहाँको चाहिँ यो नगरभरिको कहाँ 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 समस्या छ होइन, त्यो गरिदिन्छु भन्ने उहाँको प्रतिबद्धता छ, बनाउनु।
बनाउनुहुन्छ होला उहाँले, किनभने अब धरान सहरभित्र अब हेर्नु न नारायण पथहरू त बनाउनु भने यो त तपाईँहरूको पुरा जोखिम एरिया हो नि त।
हजुर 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 हजुर
यहाँ खोलाले बगाउने सम्भावना धेरै देखेँ मैले।
हो हो।
खास किन होला यस्तो हुँदा हुँदा पनि मिडिया हुँदै चाहिँ छाएन यहाँको बारेमा खासै?
यहाँको मिडियामा नछाएको कारण अब
तपाईँहरू जनताहरू बोल्नु नचाहनु भएको हो?
होइन, जनताहरू नि बोलिरहेका छन् र यहाँ श्रमदानमा कटिबद्धता भएर लागिरहेको पनि छन्।
हजुर
यहाँ मेन अब हाम्रो उहाँ हाम्रो सन्तोष सर चाहिँ टिएलओको अध्यक्ष हुनुहुन्छ, उहाँले नै अब यताउता पहल गरिहाल्नुहुन्छ, उहाँले नै बोलिहाल्नुहुन्छ भनेर हाम्रो
हजुर हजुर हजुर। कि पार्टीको सन्तोष सर र मेयर साम्पाङज्यूको तालमेल नमिलेको प्रश्न बताइदिनु है।
प्रष्ट भन्दाखेरि अलिकति अस्ति यहाँ अलिकति मुठभेड हुँदाखेरि चाहिँ अलिकति एक आपसमा डिस्कस चाहिँ भएको हो, त्यसै कारण पनि त्यो हो।
हजुर
म प्रत्यक्ष एकदम नढाँटिकन भन्दाखेरि चाहिँ अब हाम्रो सन्तोष सरकै छेउमा भन्छु म।
हजुर। तपाईँहरूलाई कतिको दुःख लाग्छ? अब धरानको महानगरपालिका भनेको त हिजो नै सुगम एरिया हो, गोपा क्याम्प हुँदा नै विकास भएको भन्छ है मान्छेले, बेला होइन गोराहरू आउँदा नै।
हो पहिलादेखिको
र पनि त अहिले धरानको महानगरपालिकाको 11 वार्ड नम्बर होइन, नगरकोट ड्रेन पनि बनेको छैन भन्दा कस्तो फिल हुन्छ तपाईँहरूलाई?
हजुर। यो हामीलाई फिल त दुःखदायक हो यो, किनभने यो अहिले बल्ल आएर चाहिँ यहाँ हाम्रो सन्तोष सरले प्रदेशबाट चाहिँ यो ल्याएर मात्रै यो ड्रेन बनिएको छ। अब यसमा ग्राभलिङ र यो गर्नुको लागि चाहिँ अब अहिले नगरमा हामीले प्रोसेस चाहिँ चालिरहेका छौँ।
हजुर हजुर।
अब त्यो हुँदाहुँदै पनि अब अघि नै मैले भनिहालेँ, यहाँ अब एउटा परिवार मिलाउन सकिँदैन। यहाँ नगरभरि 20वटा वार्डमा चाहिँ उहाँको कहाँ इमर्जेन्सी छ, कहाँ चाहिँ अलिकति अप्ठ्यारो ठाउँ छ, त्यहाँ ऊ लागि
तपाईँहरूले पहल नगर्न पनि सक्नु भएको हुन्छ, मेयर कोष हुन्छ, उपमेयर कोष हुन्छ,
हो, हुन चाहिँ हो। तर त्यसरी भन्दै गर्दा पनि हामीले मेयरसँग चाहिँ हामीले चाहिँ एकदम राम्रो तरिकाले समन्वय गरेर चाहिँ गरेका छौँ।
समन्वय गर्नुभएको छ।
अब उहाँले गरिदिन्छु भन्ने
आज कति मिटर यहाँ तपाईँहरूले ड्रेन?
यहाँ अहिले 14 मिटर
14 मिटर। यो सायद ओडाबाट दियो होला होइन तपाईँहरूलाई सिमेन्ट?
यो वडाबाट निकासा, त्यो पनि पहल गर्दा गर्दा कुरा गर्दा गर्दा बल्ल बल्ल यहाँ यो निकासा भएर अब यो 14 मिटर गरेपछि त्यस पछाडि यो यहाँ तल होम पाइपसम्म चाहिँ उहाँले अलिकति निरीक्षण गरेर नापे पनि गर्नुभएको छ वडा अध्यक्षज्यूले।
हजुर हजुर। कति हप्ता भन्नुभयो तपाईँहरूको श्रमदानको चर्चा परिचर्चा पनि हुन्छ?
यहाँ त हाम्रो त थुप्रै हप्ता, यो हप्ताले चाहिँ 54 हप्ता पुग्छ।
54 हप्ता, आज 54 हप्ता।
यहाँ कति गऱ्यौँ गऱ्यौँ अब यो श्रमदान त यहाँ यता हामीले देखिएन, यता खोलापट्टि चाहिँ तपाईँको चाहिँ यो जाली लाउने र ढुङ्गा भेला गर्ने क्रम त कति भयो।
सुन्नु न, यो यता सुन्नु त, ए सुन्नु त, यो अब यो यहाँसम्म पुग्यो। अब मेयरले गर्ने कुरा चाहिँ जनताको अपेक्षा कुरा राख्नु क्या तपाईँले।
जनताको अपेक्षा त अब
अब छिटोभन्दा छिटो हुनु पऱ्यो नि, यहाँ बगाउँछ नि त सबै, त्यो चाहिँ कुरो राख्नु।
यो दुईवटा कुरा छ यहाँ। यहाँ हाम्रो वडा अध्यक्षज्यूले चाहिँ हिजो नापेर पनि जानुभएको छ, त्यहाँ होम पाइपसम्म पुर्याउने भन्ने कुरो। मेयर साहबले चाहिँ तल ठोकाउने उहाँको प्रतिबद्धता पनि छ, गर्छु भनेर, तर अब तत्काल नहुन सक्ला, गरिदिन्छु भन्ने कुरो त छ नि त।
हजुर हजुर। श्रमदानबाट सम्भव छ नि?
सम्भव छ, किन सम्भव नहुनु, सम्भव छ। श्रमदानबाट के थोक हुँदैन र, सबै जनता मिलेर गरेपछि सबै हुन्छ भन्ने कुरो चाहिँ हाम्रो पनि धारणा छ र उहाँले गरिदिन्छु भनेको पनि छ। तर यहाँ चाहिँ एकदम आपतकालीन पानी आउने बित्तिकै उता पछाडि डुबान हुने भएको हुनाले यो यतिलाई चाहिँ रिक्वेस्ट गर्दा गर्दा वडाबाट, यो चाहिँ वडातर्फबाट गरिदिएको भनौँ न।
हजुर हजुर।
अब अहिले चाहिँ नि हामी
तर यो तपाईँहरूको मसला हेर्दा त हुन्छ नि गुणस्तरीय त छ जस्तो लाग्दैन मलाई त।
होइन,
अब सिमेन्टको अभाव भए जस्तो देखिन्छ हामीले प्रष्ट पराबाट हेर्दै। यसमा चाहिँ कसरी हेरी गरिराख्नु भएको छ? प्राविधिक छ छैन तपाईँहरूसँग?
यो हामीलाई
श्रमदान भन्दैमा काम त अलिकति क्वालिटीको हुनुपर्छ होला नि त, सिमेन्ट नै।
होइन क्वालिटी भन्दा पनि यहाँ यस्तो छ, यही बनाउने ठेकदारहरू यहाँ दुईजना हुनुहुन्छ, उहाँहरूले चाहिँ पास गरेपछि हुन्छ भन्नुभएको छ र त्यसैको आधारमा
हजुर। यो पनि त गतिलो बनाउनु भएन रहेछ, अस्ति चुयो भन्दै हुनुहुन्थ्यो यहाँको आम जनताहरूले।
यो चुहेको भनेको चाहिँ माथिको हो,
हामी चाहिँ फेरि सत्य बोल्ने पत्रकार हो, जे दिएको त्यही राखिहाल्छौँ,
होइन, सही हो, सही कुरा हो। तर यो चुहेको सत्य कुरा हो त्यो तपाईँहरूले भन्नुभएको होइन।
न्युज लुकाउने काम हुँदैन साल्पा सिल्चुङ मिडियाबाट चाहिँ।
तर यो 221 मिटर माथि प्रदेशको सरकारबाट चाहिँ ल्याएको बजेटले चाहिँ माथि चुयो भन्ने कतै कतैबाट चाहिँ नि अलिकति काल्पनिक कुरा हो कि वास्तविक हो, यो अहिलेसम्म कसैले नि त्यसरी चाहिँ कम्प्लेन चाहिँ त्यति साह्रो चाहिँ आएको छैन।
हजुर हजुर
अब बग्ने बगिरहेछ ठाउँ ठाउँमा, कहीँ त्यस्तो भएको छ भने हामीलाई प्रत्यक्ष देखाउनुहोस्, हामी त्यसलाई
हजुर। होइन, अहिले पनि तपाईँहरूले राम्रो काम गर्दै हुनुहुन्छ यो श्रमदानबाट, तर हामीले हेर्दै यहाँनिर सिमेन्टको कमी भएको त देखिन्छ नि त।
होइन मैले भनिहालेँ नि, यहाँ दुईजना अनुभवी यो ठेकदार माथिल्लो ठेकदार फाल्टै हो, यो ठेकदार यो एउटा ड्रेन उ त्यो माथिको हेर्नु न, उयो सेतो पाइप देखिँदैछ।
तपाईँले हजुर, तपाईँलाई म उदाहरण पनि दिन चाहन्छु। तपाईँले त्यो माथि नारायण पथमा गएर हेर्नु हो भने त्यो ड्रेन हुँदै सिमेन्ट टल्किन्छ क्या, सिमेन्ट टल्किन्छ, त्यो खालको चाहिँ भएन, क्वालिटी भएन भन्ने प्रश्न हो मेरो।
अरे हामी गएको नि त श्रमदान गर्न हामी नै गएको नि। अब त्यहाँ अब स्थानीय सरकारले अब त्यहाँ चाहिँ मजबुत बनाएका छन्, रड हालेको छ, यो बिना रडको हो होइन।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि अब यहाँको आर्थिकमा कमजोर भएको हुनाले, यहाँको सम्पन्न परिवारहरू नभएको हुनाले यहाँ चाहिँ अलिकति सुकुम्बासी भनौँ न, सुकुम्बासी त भन्नु नहुने मेरो ठाउँमा त उसले श्रीमान जनताहरूले नै यो गरेर चाहिँ हामीले चाहिँ यो सम्पन्न गरेको कुरा हो।
अब जनताहरू नै हो जे भने पनि। हजुर
अब यसमा काहीँ त्रुटि भएछ भने त्यसमा हामी सकारात्मक ढङ्गले गएर त्यसलाई सुल्झाउने काम गर्छौँ, त्यहाँदेखि कार्यालय रिपेयरिङ गर्ने।
हजुर सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ।
हजुर
जाँदा जाँदै मेयर साम्बाकोज्यूलाई के छ माग तपाईँको? ठाडै प्रश्न गरेँ मैले, तपाईँले भन्नु चाहनु भएन।
हाम्रो म हर्का साम्पाङज्यूलाई के भन्न चाहन्छु भने उहाँले अब यहाँदेखि उँधो बनाउनु पनि बनाइदिन्छु भन्नुभएको छ। अब त्यसमा पनि नभएर अब हामी अझै पनि एकचोटि अस्ति पनि हामीले निवेदन पनि हालेको छौँ, डेलिगेसन पनि गएका छौँ 40-45 जनाको ग्रुपमा।
हजुर हजुर,
अब फेरि पनि एकचोटि गएर उहाँलाई यसो सुझाव सल्लाह लिने र दिने काम चाहिँ हुन्छ र यहाँ हर्का सामाङज्यूले गरिदिनुहुन्छ भन्ने कुरो हाम्रो यो नगरकोटवासीले चाहिँ ठुलो आशा र भरोसा गर्नुभएको छ र उहाँले पनि हामीलाई आश्वासन दिनुभएको अनुसार चाहिँ गरिदिनुहुन्छ भन्ने हामी ठुलो आशामा छौँ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।